सो गाइज, आजको भिडियोमा अहिले 2024मा रोमानिया के कामको लागि आउँदा बेस्ट हुन्छ, फ्याक्ट्री वर्कर के के कामहरू गर्नुपर्छ, स्यालेरी कति हुन्छ र रोमानियामा चाहिँ पर आवर कति पैसा कमाउन सकिन्छ, त्यो बारेमा छलफल गर्दैछु। त्यही भएर आजको भिडियो नछुटाइ हेर्नु होला, किनभने तपाईँहरूले भिडियो छुटाउनु भयो भनेदेखि इन्फर्मेटिभ पार्टहरू छुट्छ र कमेन्टमा गएर फेरि सोध्नुहुन्छ। त्योभन्दा अगाडि नै बरु भिडियो नछुटाइकन हेर्नु होला। भिडियो कन्टिन्यू हेर्नुभयो भने सबै कुरा बुझ्नुहुन्छ। Hello guys, welcome back to another new video from Romania, Bucharest. आज पनि सधैँ जस्तो एउटा नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि आजको भिडियोमा भनेको धेरैजनाले कमेन्ट गर्नुभयो क्या, धेरैजनाले कमेन्ट गर्नुभयो, फ्याक्ट्री वर्करमा चाहिँ काम कस्तो हुन्छ रोमानियामा, फ्याक्ट्री वर्करमा स्यालेरी कति हुन्छ, रोमानियामा म्याक्सिमम् कति घन्टासम्म काम गर्न पाउँछ पर विक भनेर धेरैजनाले सोध्नुभयो। अनि त्यही अनुसार आजको भिडियो चाहिँ मैले त्यही अनुसार बनाउँदै गइरहेको छु। अनि आजको भिडियो भनेको त्यही फ्याक्ट्री वर्करमा आउँदा कस्तो हुन्छ, रोमानिया चाहिँ बेस्ट के काममा आउँदाखेरि चाहिँ रोमानिया राम्रो हुन्छ, रोमानियामा के काममा आउँदाखेरि चाहिँ राम्रो हुन्छ, अनि फ्याक्ट्री वर्कर काममा आउँदा कस्तो हुन्छ, स्यालेरीहरू कति हुन्छ, अनि यहाँ कति घन्टा, म्याक्सिमम् कति घन्टासम्म काम गर्न मिल्छ र पर डे कति घन्टासम्म काम गर्न मिल्छ रोमानियामा, त्यो बारेमा म छलफल गर्नेवाला छु आजको भिडियोमा। Let's start our video. भिडियोको सुरुवात रोमानियामा कति घन्टा काम गर्न मिल्छ त पर डे भनेर त्योबाट सुरुवात गरौँ। रोमानियामा भनेको तपाईँहरूले पर डे भनेको 8 आवर चाहिँ काम गर्न मिल्छ होइन, त्योभन्दा बढी पनि गर्न पायो होइन। यहाँको गभर्मेन्टको रुल्स अनुसार चाहिँ पर डे 8 आवर काम र विकली 40 आवर्सम्म गर्न पाइन्छ। म्याक्सिमम् भनेको विकली 48 आवर्सम्म काम गर्न पाइन्छ रोमानियामा भनेको। 48 आवर्सम्म चाहिँ त्यो 8 आवर चाहिँ ओभर टाइम गर्न पायो। अब त्योभन्दा बढी चाहिँ केही देखाएको छैन होइन। मैले स्क्रिनको साइडमा पनि लगाइदिरहेको छ। मैले यो डेटाहरू चाहिँ गुगलबाट, कुनै कुनै वेबसाइटहरूबाट निकालेको डेटाहरू हो। जुन यो डेटाहरू I hope अब गुगलमा भएको डेटाहरू ट्रस्टेडै हो, विश्वासिलो नै हो भन्ने मलाई लाग्छ होइन। यहाँ भनेको त्यतिसम्म काम गर्न मिल्छ। अनि तपाईँहरूलाई रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ के काममा चाहिँ रोमानिया आउँदा चाहिँ बेस्ट होला त? तपाईँहरूलाई एउटा दुईवटा कामहरू भनिदिन्छु यो भिडियोमा सर्ट सर्ट, किनभने यो भिडियोमा भनेको म फ्याक्ट्री वर्करको स्यालेरी कति हुन्छ रोमानियामा त्यो बारेमा छलफल गर्नेवाला छु। त्यही भएर धेरै अरू कुरामा टाइम वेस्ट नगरौँ। रोमानिया चाहिँ तपाईँहरू अहिले 2024को अहिले यो जुन जुलाई महिनामा रेकर्ड भइरहेको भिडियो छ, यति बेलाको सिचुएसन हेर्दाखेरि चाहिँ रोमानियामा चाहिँ तपाईँहरू के कामको लागि आउँदा बेस्ट हुन्छ भनेदेखि तपाईँहरू भनेको यहाँनिर नम्बर वानमा फ्याक्ट्री वर्करमै आउँदा हुन्छ, नम्बर टूमा भनेको होटेल लाइनमा आउँदा हुन्छ। किनभने यहाँ होटेल लाइनमा पनि राम्रै स्कोप छ। होटेल लाइनमा अलिकति बढी दुःख छ, त्यस्तो दुःख त अब विदेशमा आएर दुःखै गर्ने हो होइन, अलिकति दुःख हुन्छ। तर होटेल लाइनमा भनेको आफ्नो स्किल डेभलप हुन्छ, कामहरू त्यस्तो अरू एग्रिकल्चर कन्स्ट्रक्सनहरू हेरिकन सुखकै हुन्छ नि त। अनि होटेल लाइन भने चाहिँ भित्रको काम हो, गाह्रो काम, अलिक धेरै घन्टा काम गर्नुपर्ने हुनसक्छ, तर जे होस् होटेल लाइनमा पनि ठिकै हुन्छ रोमानिया आउँदाखेरि होइन। अनि हेर एक नम्बरमा भनेको फ्याक्ट्री वर्करमा। फ्याक्ट्री वर्कर भनेको चाहिँ कस्तो काम पऱ्यो भने यहाँको ठुल्ठुलो फ्याक्ट्रीहरू हुन्छ नि, जस्तो अब मानौँ फर इक्जाम्पल चक्लेट फ्याक्ट्री होइन, अनि यो पाउरोटी फ्याक्ट्री यस्तोहरू हुन्छ नि होइन। अब जे होस् अनि गाडीहरू बनाउने फ्याक्ट्री, यस्तो जेसुकै ठुल्ठुलो कम्पनी भएको ठाउँलाई चाहिँ फ्याक्ट्री भनौँ होइन। ठुल्ठुलो जे होस् ठुल्ठुलो धेरै स्टाफहरू राखेर सामानहरू म्यानुफ्याक्चर हुने ठाउँमा चाहिँ फ्याक्ट्री वर्कर भनौँ होइन, त्यो सबै भित्र पर्छ। अनि तपाईँहरू फ्याक्ट्री वर्करमा आउँदाखेरि चाहिँ रोमानियामा कति कमाइ हुन्छ, कति कमाइ हुन्छ र फ्याक्ट्री वर्करमा स्यालेरी कति हुन्छ त्यो बारेमा छलफल गरौँ। फ्याक्ट्री वर्करमा काम कति घन्टा गर्नुपर्छ त्यो पनि भनौँ। फ्याक्ट्री वर्करमा काम भनेको तपाईँहरूले त्यही हो, 8 आवर्स। यहाँको रुल्स भने जेसुकै काम पनि 8 आवर्स पर डे गर्न पाउने हो। तर कम यो कुरा चाहिँ फेरि यो गभर्मेन्टको रुल्स मात्र हो, रियालिटीमा अरू नै हुन्छ। रियालिटीमा 10 घन्टा, 12 घन्टा, 15 घन्टासम्म काम गरेको मान्छेहरू मैले भेटाएको छु। अनि हेर जस्ट मेरो चाहिँ गुड लक भनौँ या के भनौँ, 8 आवरभन्दा बढी गर्नु पर्दैन, बढी गऱ्यो भने ओभर टाइम पाउँछ, त्यो चाहिँ मेरो चाहिँ राम्रो छ। अनि हेर जे होस् यहाँको रुल्स अनुसार चाहिँ 8 आवर मात्रै काम गर्नु पाउने हो, तर धेरै जस्तो कम्पनीहरूले 8 आवरभन्दा बढी काम लाउँछ अनि अलिअलि पैसा बढी दिन्छ स्यालेरीमा, तर ओभर टाइमको हिसाबले नै भनौँ न अब त्यही हो। फ्याक्ट्री वर्करमा पनि तपाईँहरूले 8 आवरै काम गर्ने हो, ओभर टाइमहरू भनेको अब तपाईँहरूको कम्पनीको रुल्स अनुसार पाइहाल्नुहुन्छ होइन। फ्याक्ट्री वर्करमा यहाँनिर आउँदाखेरि स्यालेरी कति हुन्छ, यहाँ चाहिँ मैले गुगलको एउटा डेटा अनुसार चाहिँ होइन, स्किल वर्करको लागि है, स्किल वर्करको लागि भनेको छु मैले, भिडियो चाहिँ पुरा हेर्नु होला। स्किल वर्करको लागि स्यालेरी चाहिँ 4000देखि सुरु भएर 8000सम्म हुने रहेछ पर मन्थ। भिडियो यहाँको साइडमा पनि लगाइरहेको छु मैले, यो गुगलतिरबाट निकालेको डेटाहरू हो।
4000देखि लिएर 8000 रोनसम्म हुने रहेछ। रोन तपाईँहरूलाई नेपालीमा कन्भर्ट गर्न त आइहाल्छ, मैले सिकाउनु पर्दैन। गुगलमा गएर सर्च गर्नुहोस् Romanian RON, one RON currency convert by Nepali rupees गर्नुहोस्, देखाइ नै हाल्छ होइन। त्यही हो, तपाईँले त्यसरी नेपालीमा निकाल्न सक्नुहुन्छ। यहाँको वान रोनको नेपाली त्यही 28, 29 भइरहेको हुन्छ, त्यसरी कन्भर्ट गर्न सक्नुहुन्छ। यहाँको स्किल, फ्याक्ट्री वर्करमा स्किल अब जस्तो हुन्छ नि त्यो उयोहरू, त्यो फ्याक्ट्रीभित्र गुडाउने त्यो उयोहरूलाई के भन्छ त्यो, मलाई अहिले भिडियो बनाउँदा उनीहरू एक्ज्याक्ट नाम आएन होइन, त्यो गुडाउनेहरू अब जे होस् स्किल भएको त्यहाँनिरको उयोहरूको चाहिँ स्यालेरी 4000देखि 8000सम्म भनेको त्यही हो। हामी नेपालीहरूले यहाँ आएर फ्याक्ट्री वर्करमा पनि स्यालेरी लिने भनेकै त्यही 3300 हो। साइडमा लगाइरहेको छ, देख्न सक्नुहुन्छ। यहाँको minimum average salary, basic salary भनेको 3300 हो, त्यही नै पाउने हो हामीले होइन। त्यही हो, हामी नेपालीहरूको भनेको खासै केही कुरामा स्किल हुँदैन। त्यो हामीले यहाँ आएर कमाउने भने 3300 हो। त्यसमा हामीले त्यही मैले अस्तिको योभन्दा प्रिभियस भिडियोमा नि मजाले भनेको छ भन्न चाहिँ पहिलाको भिडियो पनि हेर्नु नछुटाउनु होला होइन। अनि हेर किनभनेदेखि यो इन्फर्मेसनवालामा चाहिँ तपाईँहरूको अलिकति छुट्यो भनेदेखि पनि तपाईँहरूले राम्रोसँग कुरो बुझ्नुहुन्न, अनि कमेन्टमा के के सोध्नुहुन्छ क्या होइन। सो त्यही हो, यहाँनिर नेपालीहरूले कमाउने पैसा भनेको त्यति नै हो होइन। अनि 3300 अराउन्डै हो अहिले यहाँ भएको बेसिक स्यालेरी। सो अनि तपाईँहरूलाई एउटा कुरा जोड्न बिर्सेँ मैले। अब चाहिँ जे होस् अब यहाँको स्यालेरी बढ्दैछ, रोमानियामा स्यालेरी चाहिँ बढ्दैछ। त्यो स्यालेरी जुन बढे पछाडि म ठ्याक्क भिडियो बनाउँछु, अनि त्यतिखेर थाहा पाइहाल्नुहुन्छ स्यालेरी बढेर कति हुँदैछ र स्यालेरी कहिले बढ्दैछ त्यो बारेमा कुरा गरौँ। अनि स्यालेरी चाहिँ कहिले बढ्दैछ भनेदेखि अहिले जुन महिना जुलाई आउने, अब एक महिना पछाडि चाहिँ स्यालेरी बढ्दैछ जुलाईमा होइन। मैले यो गुगलमा पाएको डेटा अनुसार चाहिँ जुलाईमा स्यालेरी बढ्दैछ। जुलाईमा स्यालेरी अहिले 3300बाट बढेर कति हुँदैछ भनेदेखि यहाँको gross salary, basic salary, non स्किलहरूको salary भनेको 3700 हुँदैछ। 3700 भयो भने चाहिँ नेपाली 1 लाख रुपियाँ चाहिँ कमाउन सकिएला कि भन्ने आश छ होइन। अब जस जुलाईबाट बढ्ने कुरो छ। अनि यहाँ मैले अर्को एउटा साइडमा लगाइदिरहेको देख्नुहुन्छ। अब यो एउटा उसमा भेटाए अनुसार चाहिँ 3700 चाहिँ यो चुनावभन्दा अगाडि नै बनाउने भन्ने प्रस्ताव पेस गरेको रहेछ गभर्मेन्टले। अब के हुन्छ हेरौँ होइन। अब यो गुगलको डेटाको विश्वास गर्ने कि रियालिटीको विश्वास गर्ने? अब भनेको जस स्यालेरी बढेर 3700 भयो भनेदेखि चाहिँ 500-600 फुड कार्डमा आयो भने पनि अरू 3200 अराउन्ड चाहिँ हामीले क्यास पाउँछौँ कि भन्ने आश लागिरहेको छ। Let's see होइन। अहिले चाहिँ यहाँनिर भनेको कमाइ धमाइ त्यस्तै नै हुने हो। फ्याक्ट्री वर्करको बारेमा पनि मैले क्लियरै बनाइदिइहालेँ तपाईँहरूलाई होइन। कतिजनाले सोध्नुहुन्छ अनि रोमानियामा पर आवर काम गरेको कति आउँछ भनेर सोध्नुहुन्छ। यहाँ भनेको पर आवर काम गरेको भनेको 19.96 लेई अराउन्ड आउँछ भने चाहिँ त्यो अराउन्ड 20 मान्न सकिन्छ। 20 रोन, यहाँको 20 रोन आउँछ पर आवर काम गरेको होइन। अनि त्यो जस त्यही स्यालेरीबाट डिभाइड गर्दाखेरि चाहिँ त्यति आउने रहेछ। अनि गुगलमा भेटाएको मैले डेटा अनुसार पनि त्यही छ, साइडमा लगाइदिरहेको देख्न सक्नुहुन्छ। अनि त्यो चाहिँ भनेको तपाईँहरूको नेपालीमा कन्भर्ट गर्दा 20 रोनको चाहिँ नेपाली पर आवर कति हुन्छ भनेदेखि 20 रोनको चाहिँ नेपाली 900 जति हुन्छ पर आवर, नेपाली 900 जति कमाउन सकिन्छ। सो त्यही हो गाइज, आजको भिडियो भनेको तपाईँहरूले जस इन्फर्मेटिभ भिडियो भयो होला जहाँसम्म लाग्छ होइन। अनि फ्याक्ट्री वर्करमा रोमानिया आउन खोज्दै गर्नुभएको मान्छेहरू चाहिँ जस यो भिडियोबाट चाहिँ क्लियर हुनुभयो होला यहाँ कति कमाउन सकिन्छ, कामहरू कस्तो हुन्छ भनेर। कामहरू चाहिँ फेरि कम्पनी अनुसार हुन्छ क्या। त्यो योभन्दा प्रिभियस भिडियो पनि हेर्नु, किनभने एउटै कुराहरू सबै भिडियोमा बोलिरहन पनि मजा आउँदैन, तपाईँहरूलाई हेर्ने मान्छेलाई पनि मजा आउँदैन। सो त्यही हो। अनि आजको भिडियो भनेको यस्तै नै रह्यो। अब जस च्यानललाई सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गर्नु होला। नेक्स्ट भिडियोमा भेटौँला। आजको लागि tata, bye bye, stay tuned, stay safe. Basic salary कति हुन्छ रोमानियामा? रोमानियामा अहिले आएर एग्रिकल्चर, फुड प्रोडक्सन, कन्स्ट्रक्सनमा आउँदाखेरि चाहिँ कति कमाउन सकिन्छ त्यो बारेमा आजको भिडियोमा छलफल गर्नेवाला छौँ। एग्रिकल्चर भनेको काम अलिकति गाह्रो हुन्छ। एग्रिकल्चरको स्यालेरी भनेको पनि धेरै बढी छैन। सो ढोका लाउ, ढोका लाउ, म यहाँ भिडियो कन्टिन्यू रेकर्ड भइरहेको।
पैसा कमाउने बाटो भइरहेछ।
पैसा कमाउनु पऱ्यो, के गाह्रो छ।
बसी बसी पैसा कमाउँछ है कुर्सीमा।
कम मेहनत छ, एडिट गर्नु पऱ्यो, हाल्नु पऱ्यो।
यसो गफाडी मान्छेहरूको लिनुपर्छ कि यस्तो मजाले हावा बढी बढी बोल्नेहरूको।
इन्टरभ्यू दिन्छौ तिमी?
अब एक दिन तिमीलाई मजाले बस्यो।
एक दिन इन्टरभ्यू हानिदेऊ न।
लामो इन्टरभ्यू दिन्छु म, 25 मिनट।
त्यत्रो लामो दिने?
खतरा इन्टरभ्यू दिन्छु।
पैसा कमिने भयो त्यो। ल ढोका लगाइदियो।